जय मसीह मेरा मित्रहरू, म पास्टर शिमाेन मुखियाको र हजुरहरूको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हामीले हिजोदेखि बलिदानको बारेमा हेरिरहेको छौँ। बलिदान जो बाइबलमा भिन्न भिन्न बलिदानको बारेमा छन् अनि तीमध्ये हामीले सबैभन्दा पहिलो बलिदान जसलाई चाहिँ पुजारीहरूले बलिदान गर्न पर्थ्यो अनि त्यो चाहिँ के थियो भन्दा चाहिँ होम बलि। होम बलि जो लेबीको किताब 1 अध्यायमा नै हामी त्यहाँ पाउँछौँ कि होम बलि कसरी चढाउनु पर्छ, कसरी होम बलि गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ बताएको छ। र हिजो हामीले हेरिराखेको थियौँ बलिदान चाहिँ निर्दोष हुनुपर्थ्यो भनेर लेबी 1:3 पद र हिब्रू 9:14 पदमा हामीले हिजो हेऱ्यौँ कि बलिदान चाहिँ कस्तो हुन पर्थ्यो भन्दा चाहिँ बलिदान चाहिँ एकदमै निर्दोष हुनुपर्थ्यो। जसरी हामी येशू ख्रीष्टको उहाँको दैनिक जीवन नित्य चालचलनमा हामी हेर्छौँ, उहाँमा कुनै प्रकारको पाप थिएन भन्ने कुराहरू हामीले हिजो हेऱ्यौँ। अनि उहाँले व्यवस्थालाई पनि के गर्नुभयो, पुरा गर्नुभयो र उहाँले आफ्नो जीवनमा र क्रुसको मृत्युद्वाराबाट उहाँले व्यवस्थालाई खण्डन गर्नु भएन, तर व्यवस्थालाई पुरा गर्नुभयो भन्ने कुराहरू हामीले हिजो हेऱ्यौँ। र आज चाहिँ हामी के हेर्न लागिरहेछौँ, यो बलि यही होम बलिकै बारेमा दोस्रो नम्बर हामी हेर्न लागेको छौँ। बलिदान चाहिँ इच्छा अनुसार गरिनु पर्थ्यो। बलिदान चाहिँ इच्छा अनुसार है, इच्छा अनुसार चढाउनु पर्थ्यो। 1:3 पदमै हामी यहाँ पाउँछौँ के भनेको छ भने, यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्कोट बाछो चाहिँ चढाओस्, भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहणयोग्य हुनेछ भनेर भन्छ। अब यो बलिदान चाहिँ कस्तो प्रकारले चढाउनु पर्थ्यो भन्दा चाहिँ यो बलिदान चाहिँ इच्छा है, इच्छा अनुसारको यो बलिदान परमेश्वरले चाहनुहुन्थ्यो है। यो बलिदान चाहिँ इच्छा अनुसार हुनु पर्थ्यो या परमेश्वरले चाहनुहुन्थ्यो। र हामी यहाँ के हेर्न लागेको छौँ भन्दा चाहिँ मानिसको उद्धारको लागि चाहिँ बलिदान अति नै आवश्यक थियो। एउटा मान्छेले उद्धार र मुक्ति पाउनुको लागि चाहिँ बलिदान नितान्त जरुरी थियो र बलिदान आवश्यक नै थियो भन्ने कुरा हामी पाउँछौँ। अनि यो बलिदान चाहिँ किन आवश्यक थियो भन्दाखेरि चाहिँ कि परमेश्वरले चाहिँ है खुद आफै आफ्नै के गर्नुभयो, यहाँनिर चाहिँ बलिदान चढाउनु भयो। अनि उहाँ चाहिँ के गर्नुभयो भने चाहिँ कि त्यो बलिदान चाहिँ एउटा मानिसको रूपमा हुनुपर्छ भनेर परमेश्वरले चाहनुभयो। अनि यो बलिदान चाहिँ इच्छा अनुसारको बलिदान। ख्रीष्ट येशूले पनि मृत्युसम्मै पिताको आज्ञालाई पुरा गरेर, पिताको उद्देश्यलाई पुरा गरिकन उहाँले त्यो बलिदान चाहिँ परमेश्वर पिताको आज्ञा अनुरूप उहाँले बलिदान आफै बलिदान भइदिनु भयो। अनि है परमेश्वरले चाहिँ के चाहनुहुन्थ्यो रहेछ भने चाहिँ परमेश्वरले यस कारणले उहाँलाई चाहिँ है चढाउनु, क्रुसमा चढाउनु भयो कि किनकि कुनै पनि मानिस अर्थात् है परमेश्वरको योग्य बलिदान परमेश्वरलाई कुनै पनि मानिसले चाहिँ है परमेश्वरलाई मन पर्ने योग्य बलिदान चाहिँ के गर्नु सकेन, चढाउनु सक्दैन थियो। यसै कारण चाहिँ परमेश्वरले मानिसको रूपमा नै के हुन पर्थ्यो, बलिदान हुनको लागि ख्रीष्ट येशूलाई यस संसारमा मर्न पठाउनु भयो। अर्थात् बलिदान होम बलि स्वरूप बलिदान हुनको लागि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई मानिस बनाएर उहाँले पठाउनु भयो। अनि है परमेश्वरले चाहिँ केवल है परमेश्वरले केवल यसै प्रकारले मर्न पर्छ है, अर्थात् मानिस चाहिँ के हुनु पर्थ्यो, मर्नु पर्थ्यो। भन्नुको तात्पर्य यीशु चाहिँ त्यसरी नै मर्नु पर्थ्यो, यसरी नै क्रुसमा टाँगिएर, क्रुसमा झुन्डिएर उहाँले अथाह पीडा र कष्टभित्र पसेर उहाँले मृत्यु सहन गर्नुपर्ने नै थियो। अनि उहाँले चाहिँ है त्यसैमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मृत्युको दाम मूल्य चुकाउने एउटा ठूलो परमेश्वरको योजना चाहिँ त्यति मात्रै थियो। किनभने कुनै पनि प्रधान पुजारीले कुनै पनि पशुको रगत परमेश्वरको मा चढाएर अनि त्यो होम बलि गरेर कुनै पनि व्यक्तिको पापलाई क्षमा गर्नु सकेन। कुनै पनि पशुको रगतले चाहिँ होम बलिले चाहिँ मान्छेको प्रायश्चित गर्नु कहिले पनि सकेको छैन। अनि किनभने हामी के पाउँछौँ भन्दा चाहिँ अनि उहाँले चाहिँ के गर्नुभयो, यीशुले चाहिँ आफ्नो मनुष्यत्व रूपलाई चाहिँ के गर्नुभयो, धारण गर्नुभयो। अनि यसै कारण त यूहन्नाले भन्छ, हेर परमेश्वरको थुमा जसले जगतको पाप उठाइ लैजान्छ भनेर यूहन्ना 1:29 पदमा भनेको छ। उहाँलाई परमेश्वरको थुमा भनेर भनिन्छ, जो चाहिँ होम बलि हुन पर्थ्यो है। अनि यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ अनि त्यो परमेश्वरको वचन रूपी मेमना चाहिँ के भयो, यूहन्ना 1:14 पद अनुसार चाहिँ उहाँ चाहिँ देहको रूप धारण गर्नुभयो, देह भएर यो संसारमा आउनुभयो। अनि हामी परमेश्वरको वचनबाट हामी यहाँ के पाउन सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको जिउँदो वचनले हामीलाई भन्दछ कि उहाँ चाहिँ येशू ख्रीष्ट जो आरम्भमा सुरुमा पनि हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ के गर्नुभयो, अनि उहाँ चाहिँ मानिसको रूपमा के गर्नुभयो, प्रकट हुनुभयो। जो चाहिँ सुरुमा सृष्टि हुँदै गर्दाखेरि पनि येशू प्रभु त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ देहको रूप बनाएर चाहिँ परमेश्वरले के गर्नुभयो, येशूलाई परमेश्वर स्वयं पुत्रको रूपमा यो संसारमा आउनुभयो। अनि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ केवल यीशु मसीह, केवल ख्रीष्ट यीशुले मात्रै मनुष्यताको रूपलाई धारण गर्नुभयो अनि उहाँ मर्न सक्नुहुन्थ्यो। येशू मात्रै मनुष्यता रूप धारण गरेर उहाँ चाहिँ के गर्नु सक्नुहुन्थ्यो, सबै मानिसको लागि होम बलि भइदिनु सक्नुहुन्थ्यो। किनभने हरेक स्त्रीबाट जन्मेको मान्छे चाहिँ पापी छ, तर येशू चाहिँ निर्दोष हुनुहुन्थ्यो, उहाँ निष्पाप हुनुहुन्थ्यो। यसै कारण होम बलि गर्ने पशु चाहिँ निष्खोट र पवित्र अनि शुद्ध हुनु अनिवार्य थियो। अनि हिजो हामीले हेऱ्यौँ कि चढाउनेको हातमा केही पनि पर्दैन थियो। चढाउनेको हातमा त्यो मासुको कुनै पनि अंश उसले चाख्न पनि पाउँदैन थियो अनि त्यो उसको हिस्सामा पनि पर्दैन थियो। केवल उसले होमबलि आगोमा जल्दै गरेको हेर्न पर्थ्यो, किनभने त्यो चाहिँ होमबलि हो। कुनै पनि कुरा पुजारीको हिस्सामा हुँदैन थियो, त्यो चाहिँ होमबलि हो। येशू ख्रीष्ट पनि आफैले आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर के हुनुभयो, हाम्रो निम्ति होमबलि भइदिनु भयो। अनि उहाँले परमेश्वरको कामलाई सिद्ध्याउनु भयो। अनि उहाँ चाहिँ के हुनुभयो, हाम्रो लागि स्वर्गीय ढोका खोलिदिनु भएको छ। हामी यसैलाई दानियल 3:25, फिलिप्पी 2:6 पदमा पनि यी कुराहरू हामी पाउन सक्छौँ है। कसरी यीशु चाहिँ मानव रूप भएर मनुष्यको रूप धारण गरेर आउनुभएको भन्ने कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। अनि हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको वचनले भन्दछ, अब यीशु ख्रीष्ट चाहिँ त्यो जुन चाहिँ बलिदान होम बलि गर्ने बलिदान चाहिँ कस्तो हुनुपर्थ्यो, यो चाहिँ इच्छा अनुसार हुनु पर्थ्यो है, परमेश्वरको इच्छा अनुसारको। हाम्रो जीवन धेरैचोटि हामी आफ्नो इच्छामा जिउँछौँ, आफ्नो उद्देश्यमा जिउँछौँ, आफ्नै फाइदाको लागि जिउँछौँ। तर यहाँ होमबलि भन्ने कुरा, होमबलिले येशू ख्रीष्टको मृत्यु र येशू ख्रीष्टको जीवनलाई दर्शाउँदछ। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो? निष्पाप। हामीले जब परमेश्वरलाई हाम्रो ओठ रूपी धन्यवाद रूपी बलिदान चढाउँछौँ नि, त्यो चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ, त्यो पवित्र हुनुपर्छ, त्यो निष्कोट हुनुपर्छ, त्यसमा कुनै स्वार्थ लुकेको हुनु हुँदैन थियो। त हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ र भोलि हामी फेरि यसै होमबलिको बारेमा अर्को विषयलाई हामी हेर्नेछौँ। प्रभुले हामी सबैलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।